नमस्कार। एउटा प्रश्न मलाई सधैँ आउने गर्छ, सर तपाईँको ग्यास्ट्रोकेयरमा चाहिँ हेपाटाइटिस बि र सी को उपचार हुन्छ अरे, के ग्यारेन्टीको साथ उपचार हुन्छ, के रिपोर्ट नेगेटिभ आउँछ? यो प्रश्न धेरै नै आउने गर्छ। यसको म जवाफ दिँदैछु। हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँलाई 6 महिनाभन्दा बढी हेपाटाइटिस बि अथवा हेपाटाइटिस सी देखिएको छ भने त्यो नेगेटिभ नहुन सक्छ। 6 महिनाभन्दा बढी कसैको हेपाटाइटिस बि रहिरहेछ भने त्यो सधैँ जस्तो पोजिटिभ आइरहन सक्छ। हेपाटाइटिस सीमा हामी एन्टिबडी जाँचिन्छ, त्यसैले यो सधैँ पोजिटिभ रहिरहन सक्छ। हाम्रो उपचार किन गर्ने, कसरी गर्ने? हेपाटाइटिस बि र सी लागेको मान्छे आजको मितिले 20 वर्षमा कलेजो खराब गर्न सक्छ, कलेजो क्यान्सर पनि गर्न सक्छ। श्रीमानले छ भने श्रीमतीलाई, श्रीमतीले छ भने श्रीमानलाई सार्न सक्नुहुन्छ र श्रीमती गर्भवती अवस्थामा आफ्नो बच्चालाई पनि सार्न सक्नुहुन्छ। त्यसैले हेपाटाइटिस बि र सी को उपचार आवश्यक छ। हेपाटाइटिस बी को भ्याक्सिन पनि पाइन्छ, तर हेपाटाइटिस सी को भ्याक्सिन छैन। आफ्नो आफन्त कसैलाई हेपाटाइटिस बि लागेको छ भने त्यसको एगेन्स्टमा हामीले भ्याक्सिन लाउनु मिल्छ। तर फेरि त्यही प्रश्न, हेपाटाइटिस बि निको हुन्छ कि हुँदैन? हेपाटाइटिस बि हाम्रो भाषामा निको हुन्छ। कसरी निको हुन्छ भन्दाखेरि हेपाटाइटिस बी को पहिला हामीले के गर्छौँ? हेपाटाइटिस बीले कलेजोलाई असर गरेछ छैन त्यो हेर्छौँ, एलएफटी हेर्छौँ। यदि एलएफटीमा लिभर इन्जाइम्स एएलटी एएसटी बढेको छ भने उपचार गर्नु पर्यो। भिडियो एक्सरेमा कलेजो खराबको लक्षण देखियो भने गर्नु पर्यो। लिभर स्क्यान गर्दाखेरि कलेजो खुम्चेको छ भने उपचार गर्नु पर्यो। र हामीले हेर्नुपर्ने अर्को भनेको चाहिँ कीटाणुको लेभल, भाइरस 2000देखि 20,000 अथवा 20,000भन्दा माथि छ भने उपचार गर्नुपर्ने हुन्छ। तर यदि कीटाणु कम छ, लिभर इन्जाइम्स नर्मल छ, भिडियो एक्सरे अथवा लिभर स्क्यान नर्मल छ भने औषधि केही समयलाई नगरे नै भयो। तर हाम्रो औषधि उपचारको मुख्य हेतु भनेको मानिसलाई कलेजो बिग्रिन दिनु भएन, कलेजो क्यान्सर हुन दिनु भएन। हाम्रो उपचारको हेतु भनेको भाइरस जिरो हो। भाइरस जिरो गर्नु नै हाम्रो उपचार हो, त्यसको लागि औषधि प्रयोग हुन्छ। तर नेगेटिभ हुनैपर्छ भन्ने छैन, नेगेटिभ नहुन सक्छ। 100मा 99% नेगेटिभ रिपोर्ट आउँदैन, रिपोर्ट नेगेटिभ भइरहेको छ। धन्यवाद।